त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे मेरो भगवान आउनु न बसौँ एकै ठाउँ, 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 मेरो भगवान आउनु न बसौँ एकै ठाउँ। हे मेरो भगवान जन्मदाता हाँसै हाँसो मर्दा रुँदै जाने। ए मेरो भगवान आखिरीमा केही रैनछ पोको पारी लाने। ए मेरो भगवान आउनु न बसौँ एकै ठाउँ, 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 मेरो भगवान आउनु न बसौँ एकै ठाउँ।
हे मेरो भगवान, जन्मेपछि मर्नै पर्ने मनुष्यको चोला। ए मेरो भगवान, तेरो मेरो गर्छन् सबै व्यर्थै किन होला।
ए मेरो भगवान आउनु न बसौँ एकै ठाउँ, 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 मेरो भगवान आउनु न बसौँ एकै ठाउँ। हे मेरो भगवान बारम्बार पाइँदैन नि मनुष्यको जुनी। ए मेरो भगवान जति बोल्यो जति हाँस्यो मन हलुङ्गो हुने। ए मेरो भगवान आउनु न बसौँ एकै ठाउँ, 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 मेरो भगवान आउनु न बसौँ एकै ठाउँ।
हे मेरो भगवान, दुई दिनको जिन्दगानी के छ मरी लानु। ए मेरो भगवान, आखिरीमा संसार छाडी सबलाई छ नि जानु।
ए मेरो भगवान आउनु न बसौँ एकै ठाउँ, मेरो भगवान गर्नुपर्छ धर्म कर्म ध्यान। ए मेरो भगवान जे सकिन्छ जति भ्याइन्छ बाँडौँ सबमा ज्ञान। ए मेरो भगवान आउनु न बसौँ एकै ठाउँ, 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 मेरो भगवान आउनु न बसौँ एकै ठाउँ।
हे मेरो भगवान दिन दुखीको सेवा गरौँ गरौँ उपकार। हे मेरो भगवान शान्ति हुन्छ मनमा भएको पीर व्यथा भार।
ए मेरो भगवान आउनु न बसौँ एकै ठाउँ, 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 मेरो भगवान आउनु न बसौँ एकै ठाउँ। हे मेरो भगवान राम्रो सोचौँ राम्रो गरौँ हुन्छ जगत राम्रो।
अलिलो त्यही एक्लै अलि आउँछ, नत्र अप्ठ्यारो त होइन। अब अर्जुनबाट पिपलटारी जाने हो भनेपछि कसैलाई सोध्नै पर्दैन, त्यसै पिपलटारी त्यहीँ आफै उतारिदिन्छ।
बाबु तिमी यता नबस, उता बस, उता बस।
अरू सबै ठिकै छ।
दिदी औ दाको
अब गर्नु पर्यो सम्पन्न।
ल।
अत्र पितरगुं अत्र पितरो मादस्यागुं समागन दिपेण मानवितेन छन्द पितरो यथा भागमाधिपति नमो पितरो रसाय नमो पितरो घोराय पगनाय त पितरो जिलनाय त नमो पितरो सुन्दाय नमो पितरो मुखाय नमो पितरो।
मेरो घर धन सम्पत्ति मेरो राना बना,
शङ्कर भोला सत्य कुरा के होला, जय शङ्कर भोला सत्य कुरा के होला।
जति धन दौलत भानी होइन के रे लानी, जति धन दौलत भानी होइन के रे लानी, लाको एउटा कपडा नि छोडेरै हो जानी। सुन शङ्कर भोला सत्य कुरा यही होला।
सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला।
बम भोले बम।
सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला।
बम भोले बम।
सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला।
तिमीहरू पनि आऊ तिनटै।
प्रमोदा नष्ट भयो रातो।
टोपी लगाइदिने हो त्यसलाई, टोपी लगाइदिने हो।
ददामि
यसो फुलपाती राख्नु। हरियम सहस्र फुलपाती।
तदे इमां संसार।
भइहाल्छ।
स्वतन्त्रं त्वा
अलि सुन्ने चिच्याएर।
अलि धेरै त्यही भन।
भवत भवत भिक्षन्न मे केही भन्। भवत भवत भिक्षन्न मे केही भवत
हातमा लिने बाँसुरी त मयूर कल्की शिरमा, हातमा लिने बाँसुरी त मयूर कल्की शिरमा, गाई चराउन जान्थे कृष्ण यमुनाको तीरमा, ग्वाला बाला साथैमा।
भवती भवती भिक्षां देहि। भवत भवत भिक्षां देहि। भवती भवती।
अलि एकचोटि उतर बाले यहाँ सानो माले हो फेरि अन्त
अलि पैसा चामल दिनुहोस् न।
ए बत्ती पालामा है, बत्ती त अलि गडबड भएछ नि गुरु। ल हाम्रो अघि नै त्यो झर्दाखेरि भर्खर भयो क्या।
हरे कलकल गर्दै बग्दै जाने यमुनाको पानी, कलकल गर्दै बग्दै जाने यमुनाको पानी, अघि अघि कृष्णजी त पछि राधा रानी, राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना, गङ्गा यमुनामा राधा कृष्ण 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 दुईजना, दुईजना। हरे हरे 1600 गोपिनीहरू यमुनामा थिए, 1600 गोपिनीहरू यमुनामा थिए, काले कृष्ण कन्हैयाले सारी लुकाइदिए, होइन सारी हरेको। होली नगरेको होइन सारी हरेको, होली
मन्त्र भन्नु पर्यो नि।
होइन यहाँ त लिँदैछ नि, यहाँ त्यहाँबाट फेरि आउनु।
केही भएन, दुख्छ
यसो यसो भयो।
ल ल ल झुकेर।
कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण उनै नारायण, हरि भन्न नजाने नि तिम्रै शरण। हरे हरि भन्न नजाने नि तिम्रै शरण। हरे हरि भन्न नजाने नि तिम्रै शरण। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, नरकैमा परिन्छ कि उनलाई नचिन्दा। हरे नरकैमा परिन्छ कि उनलाई नचिन्दा। हरे नरकैमा परिन्छ कि उनलाई नचिन्दा। उनै रहेछन् सूरजे उनै रहेछन् जुन, मैले चिन्न सकिन पित्तल र।
भित्र नजाने, भित्र नजाऊ।
आमा आमा।
यति मात्रै हो।
म देशान्तरमा हे माता हे आमा, 10 महिनासम्म तपाईँले पेटमा मलाई गर्भमा लिनुभयो र 10 महिना पछि धारण गर्नुभयो, मलाई पृथ्वीमा ढाल्नुभयो। अब मेरो चुडाकर्म व्रतबन्ध कर्महरू गरिदिनु भयो। अब माता अनि आमालाई नमस्कार गरेर दुईवटा बाबा मैले शिर झुल्काएर पिताका बाउलाई नमस्कार गरेर म देशान्तरमा जानुपर्दछ भनेर बालकले भन्नुभयो। आमा बाउले के भन्नुहुन्छ भने सुनपुत्र मय वाक्यम कस जातो वनान्तरे, हे बाबु तिमी त बालक सेना छौ, हामीहरूलाई छोडेर तिमी देशान्तरमा कसरी जान्छौ र जान हुँदैन भनेर माता पिताले भन्नुभयो। र वर्ण पसया मिति अरे छोराले जहाँसम्मका तीर्थहरू छन्, तीर्थहरू सरदार देवी थुमथुमका देवीहरू छन्, ती पनि मैले दर्शन गर्नुपर्छ। देशान्तरमा गएर मैले गुरुको पनि सेवा गर्नुपर्दछ। त्यस कारणले म देशान्तरमा जानुपर्छ। विद्या सङ्प्रज्ञात विद्याको सङ्ग्रह म देशान्तरमा गएर विद्याको सङ्ग्रह गर्नुपर्दछ। अगत्य पुनः गृह मैले यति कर्महरू गरेर पुनः फेरि म घरमा आउँछु। हे पिता हे माता मलाई बिदा दिनुहोस्, म देशान्तरमा जानुपर्छ भनेर यस्ता प्रकारले जब बालकले भन्नुभएको थियो, मातोबाचा आमाले भन्नुहुन्छ कि दशमास त्वया गर्भे धाइत्वं सोधे तब हे बाबु हे छोरा सुन त, 10 महिनासम्म गर्भमा ल्याई पेटमा छँदा छोरा रे पेटमा पृथ्वीमा मैले 10 महिना पछि गर्भमा धारण गरेर तिमीलाई जन्माएँ। नतिजामी मायापुत्र कस जातो वनान्तर, हे बाबु तिमी देशान्तरमा जान हुँदैन, तिमी कसरी देशान्तरमा जान्छौ र भनेर यस्ता प्रकारले माता आमाले भन्नुभयो।
उहीँ राखिदिनु।
पितौबाचा बाउले भन्नुहुन्छ कि
चिया
यस्ता प्रकारले जब भन्नुभएको थियो, अम वृद्ध भवे पुत्र म पालछु त, हामी वृद्ध अवस्थाका भइसक्यौँ, हामीहरूलाई पालेर तिमी घरमा जो बस्नुपर्दछ, तिमी देशान्तरमा जान हुँदैन भनिकन यस्ता प्रकारले पिता बाउले भन्नुभयो।
यता पनि आउनु, यता बा बस कान्छी, बस्ने ठाउँ पाइन्छ
सुतोबाट फेरारी छोराले भन्छ ब्रह्मचारी केटा बस्ने काशी देश भने ब्रह्माको छोरो भएर जन्मेपछि म देशान्तरमा जानुपर्छ।
होइन? अब शीतल भएको छ, एकछिन भयो, सकिन्छ।
पुनः गिरी सम्पूर्ण तीर्थ घुमेर म फेरि घरमा आउँछु। उनीहरूले शब्दको चाहिँ तीर्थानि भ्रमते बहु आफ्ना साथको ल पराहुनका मावलीका साथ हामीले टार्नु पर्दछ। त्यस कारणले म देशान्तरमा नगई हुँदैन। म को देशान्तरमा गएर कन्तमूलको फलार खान पर्ने भइएको, भुइँमा सुत्न पर्ने भइएको, निरालम जल मात्रै खाएर बस्न पर्ने त्यस्तो देश बनेका छ। सदा दुःखम त्यो देशान्तरमा त सदा बारम्बार साह्रै दुःख हुन्छ। हे बाबु गिरे घरमा जो बस्नुपर्छ, तिमी देशान्तरमा जान हुँदैन भनिकन पिता बाबुले भन्नुभयो। सुतोबाट फेरि छोराले भन्दाखेरि धन्य माता पिता धन्य यस पुत्र योगिन, हे पिता हे माता तपाईँहरूले धन्य वचन भन्नुभयो। यो म ब्रह्माको छोरो भइसकेपछि मेरो चुडाकर्म व्रतबन्ध गरिसकेपछि पितृ तारितान्ते दशापूर्व दशापुरा आफ्नो पितृहरू तार्न म अवश्य जानुपर्दछ, देशान्तरमा नगई हुँदैन, म अवश्य जानुपर्दछ। तपाईँले यस्तो मलाई नभन्नुहोस् भनिकन यस्ता विचार प्रकारले जब छोराले भन्नुभएछ, मातोबाट आमाले भन्छ देशान्तर क्षमा तदारण, हे छोरा सुन त कस्तो छ देशान्तरमा, साह्रै डरलाग्दो छ। त्यो देशान्तरमा गएर घरमा आउन पनि साह्रै टाढा पर्दछ, दुर्गम हिमाचल हिमालय तलहरूमा जान पनि साह्रै टाढा पर्दछ। त्यस कारणले तिमी घरमा जो बस्नुपर्दछ हे बाबु, तिमी देशान्तरमा जान हुँदैन भनिकन माता आमाले भन्नुभयो। पिताबाट बाबुले भन्नुहुन्छ कि सिंह गज ओष्ठम चौर तस्कन, हे बाबु त्यो देशान्तर कस्तो छ भने सिंह भनेका बाघ भई, व्याघ्र भनेका भालु भई, गज भनेका हात्ती भई, ओष्ठ भनेका ओठ।
बच्चाहरूको घर बनाएको कति राम्रा मूर्ति थिए भन्ने त्यो चाहिँ यो मैनी खमाल।
कि त राखे हुन्छ नि, काम लाग्छ।
पडोसीको आएको
ए यो यसरी राख्ने है, यो तेल राख्ने भन्नुहुन्छ।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई।
काशीमा गएको देश त साह्रै टाढा पर्दछ, वहाँ गएर विद्याको सङ्ग्रह गर्न पनि दुःख हुन्छ, गुरु सेवा गर्न पनि दुःख हुन्छ। गुरु सेवा गएर गुरुको सेवा गर्ने कुरा पनि साह्रै दुःख हुन्छ। विद्या त दुर्गम गुरुसेवा देशान्तर दुर्गम त्यो देशान्तर भनेको ठाउँ त साह्रै टाढा पर्दछ। त्यस कारणले तिमी हौ नशान्ति पुत्र सन्त, तिमी देशान्तरमा जान हुँदैन तिमी भन। यस्ता प्रकारले जब बाउले भन सुतो भए फेरि छोराले भन्छन् कि 12 वर्ष सम्पूर्ण गुरुसेवा दिने गरेर 25 वर्षसम्म छोराले बिदा माग्नुभएको थियो। 25 वर्ष मलाई बिदा दिनुहोस्, 25 वर्षसम्म गुरुको सेवा गर्छु, देशान्तरमा जान्छु, विद्याको सङ्ग्रह गर्छु, पितृहरू तारेर 25 वर्ष आउँछु भन्नुभएको थियो। मातादेखि आमाले पनि दिनु भएन, पिता भनेका बाउले पनि दिनु भएन। त्यहाँबाट फेरि 15 वर्षसम्म त मलाई बिदा दिनुहोस् भनेर यस्ता प्रकार जब बालकले भन्नुभयो, 15 वर्षलाई पनि दिनु भएन। त्यहाँबाट बालकले के भन्छन् भने त 12 वर्षसम्म गुरु सेवा दिने, हे माता हे पिता मलाई 12 वर्ष त अवश्य तपाईँले बिदा दिनुपर्छ, म 12 वर्षसम्म देशान्तरमा जान्छु र देशान्तरमा नगई हुँदैन। 12 वर्ष गुरु सेवा दिँदा त्यो 12 वर्षसम्म मैले तीर्थ पनि घुम्छु, पितृहरूको तार्ने काम पनि गर्दछु र आगत समयबाट बेटे पुनः फेरि 12 वर्षसम्म म घरमा आउँछु, मलाई 12 वर्ष बिदा दिनुहोस् भनेर यस्ता प्रकारले जब बालकले भन्यो, माता पुनः गृह तब गृह तब म 12 वर्ष अवश्य घरमा आउँछु भनेर यस्ता प्रकारले बालकले भन्नुभएको थियो। मातृवाच गृहधर्म फेरि माता आमाले के भन्नुहुन्छ भने त धर्म गर्ने कुरा पनि घरमै बसेर हुन्छ हे छोरा, सत्य वचन बोल्ने कुरा पनि घरमै बसेर हुन्छ, इन्द्रियहरू जित्ने कुरा पनि घरमै बसेर हुन्छ, विद्यासँग विद्याको पढ्ने कुरा पनि घरमै बसेर हुन्छ, लक्ष्मीको सेवा गर्ने कुरा पनि घरमै बसेर छ, गुरु सेवा गुरुको सेवा गर्ने कुरा पनि घरमै बसेर छ। तिमी देशान्तरमा जान पर्दैन हे बाबु, घरमा जो बस्छ भनेको यस्ता प्रकारले माता आमाले भन्नु पिताबाट फेरि बाउले के भन्नुहुन्छ, गुरु माता पिता चैव गुरु सोझ
ले गएर मोडियो, अगाला मन्दिर थियो गाडी राखियो, ए यही हो भनेर अगाला यो एरिया देखाइयो, अब यही हो यो क्षेत्र हो ल।
बाबुआमाका वचन कहिल्यै पनि मान्न सधैँ मान्नु पर्दछ, अटेर हुन हुँदैन। गुरुको सेवा गुरुको वचन पनि मान्नुपर्छ, आफूभन्दा जेठा दाजुको वचन मानिन्छ भने तीर्थहरू जहाँ गएर जति फल पाइन्छ त्यो फल सेवा बाबुआमाको सेवा गर्नाले पाइन्छ, गुरुको सेवा गर्ने देवता देव स्वर्गमा जाँदैनन्। तिम्रो हे शिशु हे बालक, माता आमा कुरा जितमान रसिलो विद्या विनीतो नपरो प्रतापी सुधार सन्तुष्ट परद्वार वर्जित न तस्य लोके भयमस्तु किञ्चित इति हरे नमः। त्यहीँ राख्नु ल, खै बिरुवा पुस्तक ल्याउनुहोस् त, फेरि ल्याउनु। इखेत्वा इखेतोर जेत्वा बाल्यावस्थ देवो सविता प्रहार पयेतु श्रेष्ठत माया कर्मेण आप्याय धोर मगन्या इन्द्राय भागम प्रजावती रणमिव अयक्षेमा मामा वस्तेन ईशतमा भसगं शत्रुवा अस्मिन् भूपतौ स्यात भई जेजमा।
ठुलो दिनु क्या बा?
झोला छ र?
जान्ने हो नि अर्कै कुरा सुन्ने हो र?
हजुर
पण्डितले जान्ने हो, अर्कै कुरा सुन्ने होइन।
कोही भन्छ उतार उतार धार दिनुपर्छ नि।
दशरथ राजाको जेठी रानी कौशल्या देवी, माइली रानी कैकेयी र कान्छी रानी।
समस्ताम स्तोत मम गण, स्तोत मम गण।
महादेव शङ्कर गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः।
गुरुदेव महेश्वर
अखण्डमण्डलाकारं
अखण्डमण्डलाकारं
व्याप्तवेनं चराचरं
व्याप्तव्यञ्जनचराचरं
तस्पदं दर्शितं येन
तद्भुतं
तस्मै श्री गुरुवे नमः।
तस्मै श्री गुरुवे नमः।
सच्चिदानन्दरूपाय
सच्चिदानन्दरूपाय
विष्णुपत्याय हेतवे तापत्राय विनाशाय
विष्णुपत्याय तापत्रय विनाशाय
श्रीकृष्णाय वयं नमः।
कैकेयीका वचनले राजा दशरथ परे जालैमा जालैमा। कैकेयीका वचनले राजा दशरथ परे जालैमा। राम राम हरे।
दशरथ राजाको ज्येष्ठ पुत्र रघुवंशी रामको मगनी भयो। मिथिलाका जनक राजा सुपुत्री सीतासँग शिवधनु उठाएर स्वयंवर भयो। सीताजी र रामको धनु उठाएर स्वयंवर भयो। सीताजी र रामको धनु उठाएर स्वयंवर भयो। सीताजी र रामको धनु उठाएर स्वयंवर भयो। राम राम हरि।
कैकेयीका वचनले रघुवंशी राम तिमलाई वनमा भरतलाई अयोध्याका राजा। कैकेयीका वचनले रघुवंशी रामचन्द्र वनवास जाँदा पिता दशरथलाई दुःख भोग्नु पर्यो आज। राम गए वनैमा आज लहरी चल्यो सबको मनैमा। राम गए वनैमा आज लहरी चल्यो सबको मनैमा। ए मनैमा। राम गए वनैमा आज लहरी चल्यो सबको मनैमा।
मानेन भने 3 वर्ष अघि भएन भनेर हिँडेका छन्। अझै पनि तपाईँहरू तयार भयो भन्नुहोस् के बोलाइदिन्छु फेरि मानिहाल्नु। 5 वर्ष नपाई मानेन।
त्यो तिलानेजाले सुपालाई छोएर शिरमा लैजान्छ।
हेर्नु पर्दछ।
यता सुन्नुहोस्, यता सुन्नुहोस् त, यो बत्ती बाल्न पर्छ। बालेर यो सङ्कल्प गर्ने हो। त्यो सङ्कल्प गर्दा त्यो बत्ती बुझ्नु आउँदैन, त्यो बत्तीबाट उहाँ बाल्ने हो। पहिला जसले काटेको त्यो बत्ती यो बाल्न पर्छ। ल कुशल
भयो पानी।
हरियम तत्सत् हरियम तत्सत् हरियम तत्सत् हरियम तत्सत् विष्णु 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 अति श्रीमद् भागवत महापुराण अत्र नाम संवत्सर गंगा राशि के सवितरी कुन राशिको गुरु मकर राशि तुला मासे अन्य भारद्वाज अङ्गिरा गारस्पति भारद्वाज पछि।
ब्रह्मा विष्णु ईश्वर देव गङ्गाले तुलसी पूजा हिमवर्टिका दानम यहाँ रोमे पात शीत दीप हिमवर्टिकानम।
जालो हटाम, यो गुन्द्रो हटाम, पण्डितजीलाई उता बसालम। अलि यहाँ सबै यहाँ साथी हुन्न यो बोल्न थालेपछि।
हो त्यो बत्ती यहीँ राख्नुहोस्।
पण्डितजी हट्नु त हुन्छ क्या, एउटाले बालेपछि मामा भन्ने हो।
ल त्यो सबै बत्ती बाल्नुहोस् त। त्यो आँखो नकुट्नुहोस् त, अहिले उता राख्नुहोस् त, आँखो काम छैन अहिले। ल सबै सल्काम त। पहिला ती बत्ती बाल्नुहोस्। एउटा टपरी हो, त्यो टपरी खोजेर ल्याउनुहोस् त। छ यहाँ छ, यो टपरी माथि यो बत्ती राख्नु हो, त्यो बत्ती राख्नु टपरी माथि। सुन्नुहोस् हो, त्यो बत्ती राख्नु। खै अक्षता फुलपाती, खै अक्षता मोल्नुहोस्, अक्षता बनाउनुहोस्, फुलपाती बनाउनुहोस्।
गर्दैन गीत गाउँदै नाच्छ के? कर्ता जति भोक आएछन् क्या?
हजुर फेरि
ल
नमग्रादेवताभ्यो।
डोबा
नमः।
ल दाजुभाइ सानो
ल भिनाजु
सिधा भएर।
देवाय गोवर्धनाय जगन्नाथाय कृष्णाय गोविन्दाय नमो नमः। नमो भगवते देवाय गोवर्धनाय
ल ल।
ए भिनाजुलाई दियो धौ।
जगन्नाथाय कृष्णाय नमः।
अब गुरु
ल वेद पाठ गर्नुहोस्।
अब वेद
ल वेद पाठ गर्नु।
बाला बोलाउनु त।
होम निर्माण गर्नुभयो। यो पञ्चमी बाणम त कसैले
पुत्ता के पुत्ता, यो पुत्ताहरू निभाउनु पर्यो के। भिडी त्यो 10 आशिक।
हरे हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 हरे जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन